सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि जेठको 18 गतेको राति 19 गतेको बिहान राति 12:45 बृहस्पतिले मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ र कर्कट राशिमा बृहस्पति उच्चको मानिनुहुन्छ र सिंह राशिको लागि के कस्तो खालको प्रभावहरू लिएर आउनु भएको छ र के कस्तो खालको फल मिल्छ यिनै विषयमा चर्चा परिचर्चा गर्दैछौँ। सिंह राशिको लागि बृहस्पति 12औं घरमा बस्नुहुनेछ। 12औं घरको बृहस्पतिलाई पनि त्यति धेरै हामी राम्रो मान्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि अलिकति खर्चमा मेन्टेन गर्नुपर्ने जरुरी देखिन्छ। खर्च अत्याधिक मात्रामा भइदिन सक्छ। अझै स्पेसल्ली तपाईँको श्रीमतीको कारणले गर्दा अथवा आमाको कारणले गर्दा अथवा तपाईँ धर्मकर्ममा बढी खर्च गर्ने कारणले गर्दा, अर्काका कुरा चाँडो पत्याउने कारणले गर्दा, तपाईँलाई मुद्दा मामिला जस्ता पुलिस केसहरूले जस्ता चिजहरूले गर्दा चाहिँ अलिक बढी मात्रा खर्चहरू भइदिन सक्छ, त्यहाँ मेन्टेन गर्नुहोस्। र अर्को भनेको देश विदेशको यात्रा गर्दाखेरि पनि खर्च आइदिन सक्छ, त्यहाँ पनि मेन्टेन गर्नुहोस्। शय्या सुखमा कमी आउन सक्छ, त्यहाँ पनि थोरै सतर्कता अपनाउनुहोस्। कुनै नगरेको गल्तीमा फस्नुपर्ने ओर्ने स्थितिहरू देखा पारिदिन सक्छ, त्यहाँ पनि थोरै विचार पुर्याउनुहोस्। पुरानो कुनै समयमा गरेको गल्तीले तपाईँलाई अहिलेको समयमा अलिकति दुःख दिन सक्छ, अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू ल्याउन सक्छ, त्यहाँ पनि थोरै सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। र अर्को भनेको खर्च गर्दा अलिकति मेन्टेन गरेर खर्च गर्नुहोस्, झ्याप्प खर्च नगरिहाल्नुहोस्, झ्याप्प पैसा लगानी नगरिहाल्नुहोस्। यी चिजहरूलाई विचार पुर्याएर अगाडि बढ्न सक्नुभयो भने तपाईँको 12औं बृहस्पतिले के हदसम्म फल दिन्छ। तर यही बृहस्पतिको एउटा दृष्टि पर्नेछ तपाईँको चौथो घरमा। मनको आनन्द, मनको सन्तुष्टि तपाईँलाई मिल्न सक्छ। घर परिवारको माहौल राम्रो हुन सक्छ। घर परिवारले तपाईँलाई भरपुर मात्रामा सहयोगहरू गरिदिन सक्नुहुन्छ। नयाँ गाडीहरू किन्ने, नयाँ जग्गा जमिनहरू किन्ने, नयाँ घरको सुख भोग गर्न पाउने खालको योग तपाईँको लागि बनिदिन सक्छ। मनको आनन्द, मनको सन्तोष तपाईँको लागि आउन सक्छ। जनता विभाग राम्रो हुन्छ। तपाईँलाई अरू व्यक्तिले गर्ने सपोर्ट, सल्लाह, सुझावहरू राम्रो भइदिन सक्छन्। यसरी नै अलिकति रोगले भने सताउन सक्छ, पेट सम्बन्धी समस्याले दुःख दिन सक्छ, दैनिक दिनचर्या नसपर्नाले अलिकति स्वास्थ्यमा गडबडीहरू देखा पार्न सक्छ र ऋण अलिक बढी नै लिनु भएको छ भने त्यसले चाहिँ कसरी तिर्ने, कसरी गर्ने भन्ने कुराले अलिकति तपाईँलाई तनावहरू ल्याइदिन सक्ने ओर्ने सम्भावनाहरूलाई पनि बढाइदिन्छ। यसरी नै बृहस्पतिले तपाईँलाई अर्को पक्ष लिएर आउन सक्छ, अलिकति शत्रु वृद्धि गराइदिन सक्छन्। अर्काको कारणले तपाईँका कामहरू बिग्रिन सक्छन्। अर्काको कुरो सुन्नाले तपाईँको कामहरूमा अलिकति तलमाथि परिदिन सक्छ। अर्काका कुरामा लाग्नाले अलिकति समस्याहरू देखा पारिदिन सक्छ, त्यहाँ पनि सतर्कता अपनाउनु जरुरी देखिन्छ। यसरी नै दैनिक दिनचर्यालाई र कम्पिटिसनमा एकदमै बढी जुझ्नुपर्ने, कम्पिटिसनमा एकदमै बढी लाग्नुपर्ने, कम्पिटिसनले चाहिँ जताततै आइरहने त्यो खालको स्थितिहरू पनि देखा पार्न सक्छ र अलिकति तपाईँको चरित्र हत्या गर्ने प्रयास पनि हुन सक्छ, त्यहाँ पनि विचार पुर्याउनुहोस्। हे बृहस्पतिको दृष्टि पर्नेछ तपाईँको अर्को अष्टम स्थानमा। तपाईँलाई मृत्युको भयबाट बाहिर निक्लिनु हुन सक्ने हुनुहुन्छ। सेयर मार्केटबाट राम्रो फाइदा पुग्न सक्नेछ। गुप्त विद्यामा लाग्नुहुने व्यक्तिहरूको लागि राम्रो हुन सक्छ। गुप्त शक्ति तपाईँले आफ्नो थाहा पाउनुहुन्छ, त्यसले तपाईँलाई राम्रो फल दिन सक्छ र तपाईँलाई अलिकति जस्तो सुकै ठुलो समस्या आए पनि ठुलो प्रब्लमबाट चाहिँ बाहिर निकालिदिने काम गर्छ र पूर्ण रूपमा फसिहाल्न दिँदैन, पूर्ण रूपमा लागिहाल्न दिँदैन, पूर्ण रूपमा बिग्रिहाल्न दिँदैन, त्यहाँबाट बाहिर निकाल्ने काम गर्छ र यो बृहस्पतिको गोचर तपाईँको लागि राम्रै मान्न सकिन्छ। अझ तपाईँको जन्मकुण्डलीमा बृहस्पति राम्रो अवस्थामा र उत्कृष्ट अवस्थामा छ भने पक्कै पनि राम्रो फल मिल्ने नै छ। र हामीले हालेका भिडियोहरू मन परिराखेका छन् र सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। अरू यस्तै भिडियोको साथ उपस्थित हुन्छु नै बिदा चाहन्छु। हस्त नमस्ते।